चाहिँ यो बाक्लोवाला लगाएको कि मैले यसरी बोक्ने भनेर। मम्मीले चाहिँ यता ढुङ्गा निकालिदिनुहुन्छ, हामी चाहिँ बोक्ने भयौँ। यतिन दुख्छ कि यतिन माछा भेटिनु पर्ने यहाँ मम्मी यस्तो गर्ने बेला त। मोबाइल जान्छ अब घर। यो चाहिँ हो हाम्रो लास्ट टिप। सो हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, हामी सबैजना ठिक छौँ यतातिर। सो आज विशेष भिडियो, धेरै समयपछि चाहिँ मेरो लङ भिडियो। अनि आजको हाम्रो विशेष काम भनेको यहाँ एकदमै ठुलो काम छ कि हाम्रो। यहाँ चाहिँ हाम्रो यति धेरै ठाउँहरू बनेको छ, यहाँ पाली बनेको छ। अनि यहाँ ढलान गर्नको लागि ढुङ्गा बोक्नु पर्ने छ कि अब दुःख दिने भयो त। अनि साथीहरू यहाँ ढलान गरेर टक्क यहाँ चाहिँ कुखुरा पालन गर्ने हो। हामीले चाहिँ कुखुराको लागि चाहिँ यो फार्म बनाउँदैछ।
रोटी किन पारेको मात्र हाल्ने
त्यति ठुलो होइन, थोरै थोरै क्या, सानो सानो घरमा बस्ने मान्छेहरूको लागि चाहिँ समयको सदुपयोग। अनि ढुङ्गा चाहिँ हामीले हाम्रो घर नजिकैको खोलाबाट बोक्नु पर्ने छ। मम्मी म भाउजू भएर यत्रोमा बिछ्याउने ढुङ्गा के गरी बोक्ने हो के?
का भन्न
ढुङ्गा कति बोकेला? 4-5 वटा त बोकेला।
कताबाट ल्याएको छु मैले ऊ यहाँ हेर
हाम्रो मम्मीले एक खेपमा लिएको ढुङ्गा यति छ है।
यत्रो कम्मर लाउने
ढाडमा लाउने हो कि त्यो।
कम्मरमा बान्थे
हेर्नु साथीहरू, अब यसमा यहाँदेखि यहाँ परैसम्म ढुङ्गा बिछ्याएर यहाँ सोलिङ गर्ने हो। यत्रोमा बिछ्याउने ढुङ्गा कतिखेर बोकिसकिने हो, आज गाह्रो हुनेवाला छ। अनि साथीहरू यो चाहिँ पछाडि लगाउने हो कि यहाँ ढाडमा बिजाउँछ नि त ढुङ्गा बोक्ने बेला त, त्यही भएर चाहिँ यो बाक्लोवाला लगाएको कि मैले यसरी बोक्ने भनेर यसरी। अनि यहाँ ढाडमा सजिलो हुन्छ कि यस्तोवाला। मम्मीले त्यो ढुङ्गा यत्रो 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 ढुङ्गाहरू उम्काइदिनुहुन्छ, अनि भाउजूले र मैले फेरि बोक्छौँ।
कोदालो ल्याउने लिने त
यसले मैले कम्मर बोक्नु पर्ने छ कि यहाँ यसरी, नत्र मेरो गानो गइहाल्छ नि फेरि। मम्मी त्यता भए जाने तलतिर होइन र?
काम बोक्ने हो त
मलाई त कस्तो निद लाग्यो। कता जाने हो?
हेर्न जाने त्यता भए होइन र
यता छ भने यतैबाट बोकौँ भयो।
अन्त
घाम लाग्यो कि शीतल बादल गर्नुपर्ने आज त खासमा। हेर्नु साथीहरू, हाम्रो चाहिँ ढुङ्गा पाइने खोला यही हो। अलिअलि सानो सानो ढुङ्गाहरू। हेर्नु साथीहरू, मम्मीले चाहिँ यता ढुङ्गा निकालिदिनुहुन्छ, हामी चाहिँ बोक्ने भयौँ। अहिले
गफ गर्दै बोकिदिने गर्ने भन्थे धेरै नभए दुई चार खेप बोक्यो भने धेरै हुन्छ।
कस्तो गर्मी हो कि थत्तेरिका।
जानु जति जानु सकेको
एक खेपमा यति ढुङ्गा आयो। यति दुख्छ कि यति ढुङ्गा बोक्यो भने
कति मेघ अब साँझ आएर 10 खेप भए पुग्छ भन्नु नि अङ्कल पुग्ला माइले।
10 खेप भर पुग्ने डोको भरिभरि ल्याउनु सकेको।
त्यही त क्या, 10 खेप
बुवाले त डोको हिसाबले भनिहाल नि त।
ढुङ्गा बोकेर मरेलाई पट्किकन।
त्यही त। ओहो हो, यो किरा पो रहेछ पछाडि त।
साथीहरू साथीहरू पुग्छ अङ्कल? 10 खेप भन्नुहुन्थ्यो नि, अनि 20 खेप भइसक्यो, पुग्दैन कि भन्थ्यो।
पुग्ला एक सय पनि होला, आधी पनि होला।
अलिअलि पातलो पातलो हान्छ ढुङ्गा, अलिक ढुङ्गा तातिन ठाडो गरेर होइन त्यहाँ। यहाँ यति छ,
कचरा चलाउनु पङ्ख
यहाँ यति भयो।
यी भुस हाल्यो होला पानीमा।
बुवाले उता गराउँदै हुनुहुन्छ।
सो साथीहरू, अब चाहिँ हामीले यतातिरको चाहिँ भ्याइसक्यौँ। यतातिर मम्मीले खेरिदिनु भएको ढुङ्गा चाहिँ भ्याइसक्यौँ। अब चाहिँ हामी यतातिर जाँदैछौँ फेरि। यतातिर मम्मी गइसक्नु भएको छ ढुङ्गा खेर्ने भनेर, कति गराउनु भयो। अब हामी त्यतै जान्छौँ फेरि।
400मा 5वटा कौडा पाइन्छ।
अर्को भालेको त
मान्छे त
यो चला पनि होइन, रुपाली झोलामा हाल्यो। माछा मारेर बोली पठान मलाई
माछा भेट्ने छैन मम्मी।
माछा त हो
मम्मीले यहाँ ढुङ्गा थुपारिदिनु भएको छ, त्यहाँ अझै ढुङ्गा कोट्याउला। माछा भेटिनु पर्ने यहाँ मम्मी यस्तो गर्ने बेला त।
टाढा भेटेला अहिले।
यस्तो खोलामा ढुङ्गा बोक्नु परेछ। पानी आयो साथीहरू, पानी आयो, पानी आयो। मोबाइल लगिदिनु भाउजू, मोबाइल जान्छ अब घर।
जाऊ न, ठुल्ठुला छोप्न खायो। त्यो लगाउनु पर्छ नि।
साथीहरू हेर्नु, पानी आएर मैले मोबाइल अगाडि पठाएर म चाहिँ पछि आएको। फेरि पानी फाट्यो। सोलिङ गर्न अब सुरु हुन लागिसक्यो। यहाँ ढुङ्गा बिछ्याउने बुवाको काम। ढुङ्गा यति भएको छ। अब फेरि जाने हामी चाहिँ। कति खेप ल्याउनु पर्छ अब।
खै अहिले गराउन्न
यो चाहिँ हो हाम्रो लास्ट टिप, अब सकियो, यति भए पुग्छ। अनि हाम्रो सोलिङ चाहिँ यति भयो ढुङ्गाको मात्रै।
के मेरो ढुङ्गा बोक्नु
अब बुवाले भ्याएपछि बल्ल भोलि हाल्ने हुन्छ यहाँ मसला हाल्ने भोलि, तपाईँको पनि काम छ भोलि।
के पसिना होला के खोज्दैन होला
खै मम्मी खुट्टा, हे बरे मम्मीको खुट्टा सुन्नेर
खुट्टा त आउने हात्ती पहिले रोग लाग्यो भने बढी भयो हात त
मम्मीले पानीमा टेकेर ढुङ्गा उम्काइदिने, हामीले बोक्ने गरेर।
त्रा भ्याएको नि कस्ता खिलिया थिए हेर
त आमा
नगार्नु कि खेले यार, यो गार्नु हुन्छ र मलाई।
यस्तो बाहा खुट्टा सुन्नेर आमा
नगराउनु के त्यो नगर।
दुना भैँसी ल्याउँछु गरेर अझै ऊ बसेको बेला नि पसिना कार्ने फेरि।
त्यो आउने पसिनालाई मैले के हान्नु त?
साथीहरू, हाम्रो चाहिँ ढुङ्गा बोक्ने काम सकियो। अब बुवाले गराउनुहुन्छ अनि मसला हाल्ने चाहिँ भोलि हो।
यो पनि किनेर ल्याएर
अनि अब चाहिँ म नुहाइधुवाइ गर्ने हो।
खोलाउँ चार।
सो आजलाई भिडियो यति नै हो।
त्यही त।
अब नेक्स्ट भिडियोमा भेटौँला।
खोइ।
Bye bye.